मैले राम्रोसँग हजुरलाई सम्झाएको छु सर। हजुर,
बसपार्कभित्रको एरियामा छौँ। यहाँ महानगरबाट प्रहरीहरूले व्यवसायको अनुमति पत्रहरू के के छन् भनेर उहाँहरूको डकुमेन्ट हेर्दै हिँड्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ व्यवसायीहरू आक्रोशित छ। आज बिहानसँग हटाउने भनेर भन्दै आउनुभएको थियो र आज बिहान डोजर किन आएन भनेर व्यवसायीहरू आक्रोशित बन्नुभएको छ। हिजो बिहान माइकिङ गर्दै आउँदाखेरि नगर प्रहरीहरूले भोलि बिहानसँग हटाउने भन्नुभएको थियो। आज बिहान किन डोजर आएन भनेर यहाँका व्यापारीहरू आक्रोशित हुनुहुन्छ। रातारात उहाँहरूले सामान हटाउनु भएको छ। हामीले सामान हटाएर सहयोग गर्यौँ तर डोजर किन आएन भनेर कति व्यापारीहरूले भनिरहनु भएको छ।
पर्वत कुशल खाजा,
राज्यले सही निर्णय गरेर आस् न।
पर्वत कुशल खाजा घर,
होइन, तपाईँहरूले गर्दा हामीलाई दुःख पाइएन सर, पाइएन ल, पाइएन, तपाईँले दुःख पाइएन हामीले।
पर्वत कुशल खाजा। हजुर, कसरी दुःख भयो भन्नु?
किन पाइएन? ओ आज 8 बजे डोर आउँछ भन्नु, हामी रातभरि सामान सुतिएन, सामान सारियो।
मैले भन्नु पर्यो नि, हामीले भन्नु पर्यो नि, मैले भन्नु पर्यो नि।
तपाईँले 2 दिन 3 दिन टाइम।
तपाईँको त भोलि नै डोजर लाग्छ भनेको छैन नि त।
ए सर, कुरो कसको मान्ने त भन्नु तपाईँहरूले
हामीले आधिकारिक भन्नु पर्यो। कागजपत्र छैन, छैन, नभएको।
भनेपछि कति घन्टा पहिला यसो गर्नुहुन्छ?
तपाईँको माइकिङ गर्छौँ कि हामीले?
होइन, गर्छौँ कि तपाईँलाई पाउनु त्यति भनेपछि तपाईँले
माइकिङ गर्छौँ, माइकिङ गर्छौँ के छोड्नु,
कति घन्टा पहिला, कति घन्टा भन्नु त्यति भन्नु तपाईँले।
माइकिङ गर्छौँ के आउँछ माइकिङ।
माइक आउँछ? ल ल सर, ल
तपाईँहरू हामी पछि आउनु न, काम गर्न डिस्टर्ब नगर्नु त। मैले राम्रोसँग हजुरलाई सम्झाएको छु सर। हजुर, अब यो अब यहाँ उहाँलाई यो त खाली भइसक्यो।
म यहाँको जनता हो सर, नेपाली हो, म वातावरण मेरो अधिकार मेरो पनि छ।
के काम
साहुजी, हजुरको नाम?
होइन नि सर, मान्छे मेरो
मेरो सूचना सही जानु पऱ्यो भन्नु
भुवन छेत्री।
यहाँ हो ल,
भुवन छेत्री।
ठिक छ, अहिले जे भयो यो काम आए पछि
जनताभन्दा ठुलो विकास कहिले होइन सर, यो पनि बुझ्नुहोस् है।
अनि प्रमाणपत्रहरू निकाल्नु न, व्यवसाय दर्ता अनि इजाजत पत्रहरू,
ए भण्डारी सर, हामीलाई हिजो बिहान यहाँ आउनुहोस् त, हामीले भोलि 8 बजे खाली भन्यो होइन,
सबै निकाल्नु।
8 बजे डोर आउँछ भन्नुभयो, हामीले खाली गर्ने सर। हामी राति सुत्तिएन क्या, खाली हाम्रो सामान त बचाउनु पऱ्यो नि, त्यहाँ त एउटा सामान होला, खोइ त डोजर आएको, डोजर खोइ त नि।
बचाउनु पर्छ तपाईँलाई बचाउन हामी टाइम पनि गर्छौँ, नआत्तिनु यार, बस्नु न। त्यसलाई सिस्टममा जाऊँ, क्रमिक रूपमा एकैचोटि आत्तिएर भयो नि सर।
होइन, तपाईँले 2-3 दिन टाइम दिएको, हामीले सामान त्यहाँ सारिन्थ्यो होला।
हो, हामी पनि भन्दैछौँ क्रमिक रूपमा जाउँ, एकैचोटि मान्छेलाई झट्ट भन्न पनि मिल्दैन।
होइन, तपाईँको हामी त मानव पनि सर, होइन र
हो एकैचोटि भन्दाखेरि तपाईँलाई गाह्रो हुन्छ, क्रमिक रूपमा जानुपर्छ।
सर? तपाईँले यति दिनमा खाली गर्नुहोस् भनेको हामी त्यही त हिँड्दैनौँ सर।
के अरे
हो,
यहाँ कहिले छ सर खाली ठ्याक्कै भन्नु त।
हामी भन्छौँ ठ्याक्कै यसलाई मिलाएर तपाईँलाई सही सूचना दिन्छ, सही सूचना दिन्छ, सही टाइमको सही
तपाईँलाई माइकिङै आउँछ कि? माइकिङै गर्छ।
अनि हिजो तपाईँहरूले किन यसरी भन्नुभयो त नि?
सूचना दिन्छ। अब हिजो कुरा नजाउँ सर, अहिले कुरा अर्कोमा जाउँ।
कसले भनेको हिजो? कसले भनेको?
हिजो नगर परेर आएर भोलि पनि 8 बजे डोर खाली गरेर घर नभए डोर लाइन्छु किन भन्ने त नि?
तपाईँलाई हामी नै अधिकारी सूचना दिन्छ।
भनेको छैन हिजो। तपाईँलाई माइकिङै हुन्छ त।
होइन, हामी त पेसी दिएर बसिरहेको सर
हिजो त तपाईँलाई पसलहरू तपाईँको सामान अहिलेसम्म पनि हटाउनु भएको छैन।
ए सर, मैले भनिहालेँ, बग्नु न तपाईँ।
अब छिटो सुन्नु न मेरो कुरा, अब छिटोभन्दा छिटो सामान हटाइदिनुहोस् होइन।
सर, हामी त
अब तपाईँको डोजर लाग्ने हिजोसम्म म्याद हो होइन। अब त्यो सुन्नु न मेरो कुरा, म्याद हो, त्यो म्याद सकिसकेको हुनाले अब चाहिँ छिटोभन्दा छिटो सामान हटाइदिने, त्यसपछि डोजर लगाउनु पर्छ।
सर हामी बुझ्छ
तपाईँहरूको सामान क्षति गर्ने हाम्रो ऊ छैन कि, सुन्नु उद्देश्य होइन नि।
होइन त, उद्देश्य होइन होइन।
नत्र त हामी हिजो टाइम सकिएको थियो नि होइन, हामीले किन डोजर लाएनौँ त? हामी पनि मानव हो नि।
अनि हामीलाई आतङ्कित त बनाइनु सर तपाईँहरूले।
तपाईँहरूको सामान क्षति नहोस् भन्ने हामी चाहन्छौँ। तपाईँले पनि हामीलाई सहयोग गर्नु पर्यो, हामीलाई पनि, हाम्रो मात्रै होइन, यो बसपार्क हो नि पोखराको सबैको हो नि, सबै विकास हो नि, विकासको लागि हो नि।
सर हामी विकास विरोधी होइन सर, मैले भनिसकेँ नि तपाईँलाई, हामी यो विकास विरोधी होइन, हामी विकास प्रेमी मान्छे हो होइन।
हो, त्यही कारणले गर्दा तपाईँहरूलाई आतङ्कित
ल सुन्नु त, मिलाएर तपाईँलाई सूचना गरेर
होइन मैले भने के भन्दाखेरि
आतङ्कित बनाउनेहरू
बुझेँ, तपाईँले भन्नु बुझेँ, हो, तपाईँले भन्नु सही, बरु सपोर्ट पनि गर्छौँ, सही सूचना आओस् भन्ने तपाईँ सही हो।
होइन, म त होइन सर, मैले भने के भन्दाखेरि होइन, हामी सहयोग गर्छौँ, होइन, हामी सहयोग गर्छौँ
होइन, हिजो होइन, आधिकारिक व्यक्तिले भने होइन, मैले भन्नु पऱ्यो नि,
त्यो हाम्रो आधिकारिकले भने होइन नि त, बाहिर हल्लाको कुरा न, हामी तपाईँलाई माइकिङ गरेर आधिकारिक भन्छौँ,
होइन, भनेपछि हामीले कसो कुरो विषय मान्ने त नि?
हामीले भन्नु पऱ्यो, माइकिङमा आउनु पऱ्यो नि, हामीले
हामी भन्छौँ आधिकारिक माइकिङ,
सर, हामीले कसो कुरो विषय मान्ने
है, हामीले भन्नुपर्छ कि मैले होइन।
हामी नि तपाईँको माझमा आएरै भन्छौँ।
भनेपछि हामी कहिले जाने ल भन्नुहोस्।
अब व्यवसायको नाम अब खाली गरिदिनु भएको रहेछ। अब बिस्तारै कागजपत्रहरू देखाइदिनु। व्यवसायको नाम के हो?
सागर सबैले किराना स्टोर।
ल लेख्नु त।
यही हेर्ने, यहाँ हेर्ने, वडाको हेर्ने हो अब हामीले।
सागर एन्ड सबिना किराना स्टोर।
उहाँहरूले आधिकारिक रूपमा चाहिँ जुन प्रकारले छिमेकमा दर्ता गरिराख्नु भइरहेको छ, सरकारको कुनै पनि निकायमा चाहिँ आफ्नो व्यवसाय।
असैकासी यसको यो खन्नुभयो होइन भने हाम्रो
अलिकति हामीले गर्दैछौँ।
नमस्कार हजुर, हाम्रो पसलको नाम के होला?
के छ अरे व्यवसाय?
हजुर, स्याङ्जा तनु कोल्ड स्टोर। अनि हाम्रो व्यवसाय दर्ता प्रमाणपत्रहरू के के छ? हजुर,
छ त्यो त
खोइ देखाउँ न भयो यहाँ।
प्रमाणपत्र त जुरुक्क के पाए पुग्यो।
यसो गरौँ न त म्याडम, हजुरको त्यो फोटोकपीहरू हामीले महानगरपालिकाको वडा कार्यालयमा आज उपलब्ध गराइदिउँ न त है, वडा नम्बर 9मा कि। अब यो बिस्तारै सामानहरू पनि सार्दै जानु है। दर्ता गर्नुभएको छैन? छैन अरे, लेख्नु पऱ्यो, लेख्नु।
Memory digital arts.
Memory digital art हो, त्यहीँ छ त। अनुमति नलिएको है। अब यो सामान बिस्तारै सार्दै गर्नुहोस्, छिटोभन्दा छिटो हट्छ है यो सामान।
छिटोभन्दा छिटो हटाउनु होला।
हजुरहरूलाई हाम्रो के छ मनसाय भने हजुरहरूको सामान किन क्षति गर्ने हाम्रो मनसाय होइन नि त। सहमतिमा गर्ने काम भने हजुरले पनि हामीलाई साथ दिनु पऱ्यो, हामीले पनि यो बसपार्क भनेको सबैको लागि हो नि। त्यही कारणले त्यही मनन गरेर हजुरहरूले सहयोग गर्नु है।
त्यता डोजर लाग्ने बित्तिकै हटाइहाल्छ।
यो खाली खाली लेखौँ है भाइ, यो खाली लेखौँ। बाबुजी, हामी महानगरपालिकाबाट हो है। अब यो लगत कलेक्सन गर्दै हिँडेको। हजुरको व्यवसायको नाम के होला? हजुर, होटलको नाम के? होटल प्रेम। म्याडम आउनुहोस्। होटल प्रेम। अनुमति कागजपत्र व्यवसाय गर्ने नम्बर महानगरपालिका वडा नम्बर 3। यो लाइन अलिक आएर एक लाइन आइदियो सक्यो भने आउँछ। ए साहुजी नमस्कार हजुर।
कहिलेसम्म खाली हो सर यो?
अनि हाम्रो व्यवसायको नाम के होला? प्रेम मासु पसल हो। प्रेम मासु पसल म्याडम। प्रेम मासु पसल। अनि अनुमतिहरू के के छ व्यवसाय दर्ताहरू? कोही ल्याउनु त महानगरपालिकाको रहेछ, त्यो खोलेर निकाल्न पर्यो।
पाइन्छ, सबले पाइन्छ।
खोले, यति खोले
होइन,
हो, तिनजना छ।
रिनो भएको लेख्नुहोस् है।
धेरै मेरो पुरानो दाइलाई
प्रधान होइन तपाईँ?
म धर्म हो, काशीकोट।
कहाँ रे घर? ए, चिन्नु।
यहाँ हेर्नुहोस्,
भनेपछि ओडामै दर्ता भयो।
वडामा दर्ता 81 82 सम्म त रिनो
ल ल, ठिक सन्चै हुनुहुन्छ होइन?
अन्त मैले हेरिरहेको थिएँ पछिबाट चाहिँ दाइलाई, अस्ति म त्यहाँ वडा नै गएको थिएँ।
भएको। हजुर, ए फोटो ल्याउँथ्यो, फोटो खिचेर चाहिँ हामी प्रिन्ट आउट गरेर निकाल्छौँ यसलाई।
ए भाइ।
ल त भाइ, यसको फोटो खिच, फोटोकपी छ? ल जाउँ।
त्यति बेला हजुरले देख्न सक्नुहुन्छ यहाँ महानगर प्रहरीहरू यसरी बस पार्क क्षेत्रभित्र व्यापार गरिरहनुभएका व्यापारिक सटरहरूमा आउनुभएको छ। उहाँहरूले दर्ता भएको छ कि छैन, रिन्यू भएको छ कि छैन, अनुमति लिनुभएको छ कि छैन महानगरबाट भनेर यसरी उहाँहरूको लगत सङ्कलन गर्दै हिँड्नुभएको छ यहाँको व्यापारीहरूको।
अब अर्को हजुर, म यहाँ तपाईँको यो काउन्टरमा आएको थिएँ, हजुरहरू त हुनुहुन्न यहाँ काउन्टरमा आउनु मिल्छ एकछिन? म महानगरपालिकाबाट हो है। यो तपाईँको यो हटाउने भन्ने विषयमा तपाईँहरूको डकुमेन्टहरू के के छ हेरौँ भनेर हो। ल अब त्यो हटाउने व्यवस्था मिलाइदिनुहोस् है त, त्यो सामानहरू हटाउने व्यवस्था मिलाइदिनुहोस् है म्याडम। अब हटाइदिनु न छिटोभन्दा छिटो है। ल हजुरको नाम के हो? हजुर, विष्णु गौतम। अनि अनुमतिहरू निकाल्नु त के के छ व्यवसायको? के पनि छैन? ल के पनि छैन विष्णु गौतम। अब यो सामानहरू हटाउने व्यवस्था मिलाउनुहोस् है। अब छिटोभन्दा छिटो हटाउनु, सबैले हटाइसक्नु भएको छ। अब केही समयपछि डोजर है। पाँचवटा छवटा गर्ने यो है, छवटा भयो, यो बन्द भयो है। यो खाली भयो यहाँ। कतिवटा भयो? छवटा भयो यहाँ। अब यहाँ ल को हुनुहुन्छ? कोही छैन?
बाटो गयो।
खाना खान जानुभएको छ? के अरे काउन्टर हो कि ल लेखौँ, टिकट लेखौँ न त्यसो एक नम्बर। अनि बन्द भएको लास्टमा है, त्यो बन्द भएको तपाईँले टिप्नु है, 5वटा हो यहाँ। एक नम्बर टिकट काउन्टर भित्रपट्टि है, बस पार्क भित्रपट्टि भनेर लेख्नु।
यो ट्राभल कम्पनी हो कि के हो?
के को लागि टिपियो सर?
वान प्लस यातायात प्रणाली भन्ने छ नि माथिको, वान प्लस यातायात प्रणाली।
यति बेला हजुरहरूले देख्न सक्नुहुन्छ यो बस पार्कभित्रका काउन्टरहरू वा यहाँका सटरहरू रहेका छन्। यहाँ पोखरा महानगरपालिकाको नगर प्रहरीहरूले चाहिँ खाली गर्नको लागि उहाँहरूले भन्दै हिँड्नुभएको छ। देख्न सक्नुहुन्छ यहाँ रहेका जुन यी सटरहरू छन्, यो सटरहरू खाली गर्नु पर्यो भनेर उहाँहरूले भन्दै हिँड्नुभएको छ। देख्न सक्नुहुन्छ यो पोखरा बस पार्क रहेको छ। यसैलाई व्यवस्थापन गर्नुपर्छ, व्यवस्थित बस पार्क बनाउनुपर्छ भनेर कतिले त छोडेर खाली बनाइसक्नु भएको छ। हिजो लास्ट अल्टिमेटम रहेको थियो र त्यही अनुसार धेरैले खाली बनाइसक्नु भएको छ।
पालपानी 5
पान नम्बर 60 40 62 390।
होइन, प्रमाणपत्र छ कागजहरूले महानगरपालिकाको पनि ल्याउनु, प्यान नम्बर ल्याउनु, अरू सबै ल्याउनुहोस् त। के के छ
पान नम्बर 60 40 62 390।
पर्दैन त्यो प्रमाणपत्र हेरौँ न, कागज हेरौँ।
पसलहरू खाली भइसकेका छन्। हजुरहरूले देख्न सक्नुहुन्छ धमाधम सामानहरू झिकिरहनु भएको छ।
दर्ता है महानगरपालिकाको। छोड्नु छोड्नु, मैले हेरिसकेँ। यो छ है यसको, यो हामी लिएर जान्छौँ है। ल एट्याच गर्नुहोस् यसलाई, यो फोटोकपी हो, यसलाई यो हामीले लिएर गयौँ है।
होइन, फोटोकपी फरक
यो एउटा प्रमाणपत्र दर्ता भएको। ल जाउँ, अब अगाडि बढौँ है। अब तपाईँलाई थाहा छ, अब छिटोभन्दा छिटो।
खाली भइरहेछ।
सबै उनीहरूको पछि पछि नलाग्नु, उनीहरूलाई आफ्नो काम गर्न दिनुहोस्।
होइन कि सर यार, हिजो त्यसो भने अहिले आएर घर गर्ने मान्छे जाँदै।
पछि लाएर काम
हामीले खाली भने।
पर्मिट बनाइदियो। फोटोकपीहरू दिनु न मलाई। फोटोकपी छ यसको, वाणिज्यको पनि मलाई फोटोकपी दिनु न।
फोटोकपी त यहाँ तर्केर कहाँ भयो नि।
मोबाइलले खिचेको, यसलाई मोबाइलले खिचेर अलि प्रिन्ट आउट गर्नुपर्छ। एकजनाले यसलाई खिच्ने, पछाडि खिच्ने।